सरकारले आउँदो भदौबाट most awaited national payment gateway सञ्चालनमा ल्याउने तयारी गरेको छ। पेमेन्ट गेटवेका लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको भन्दै राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक सुनिल पौडेलले भदौबाट सञ्चालनमा ल्याउन सकिने बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणसँगको सहकार्यमा प्रविधि पत्रकार मञ्च नेपालले शुक्रबार आयोजना गरेको वेबिनार कार्यक्रममा बोल्दै पौडेलले यसबारेको पछिल्लो अपडेट गराएका हुन्। उनले हाल महालेखा नियन्त्रक कार्यालयको सिस्टम इन्टिग्रेट गर्न बाँकी रहेकाले कुर्नुपर्ने अवस्था रहेको बताए। तर के हो त नेसनल पेमेन्ट गेटवे र यसको भित्री कुरा के छ त? आजको भिडियोमा हामी यसको बारेमा जानकारी लिनेछौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। पेमेन्ट गेटवे सामान्य भाषामा भन्नुपर्दा अनलाइन पैसा लिन र दिन मिल्ने एउटा बाटो। Payment service providers, e commerce platform, ISO, reseller, banks, स्कुलहरूले प्राय यस्तो सर्भिसहरू प्रयोग गर्छन् आफ्नो सर्भिसलाई क्यासलेस बनाउनको लागि र सबै ट्रान्जेक्सन्सहरू अनलाइन गर्नको लागि। नेपालमा पहिलो पटक पेमेन्ट गेटवे इसेवाले सुरु गरेको थियो र त्यसपछि खल्ती लगायत ब्याङ्कहरूका व्हाइट लेबल पेमेन्ट गेटवेहरू पनि मार्केटमा आए, तर नेपाल गभर्मेन्टले आफ्नो गेटवे भने बनाएको थिएन। तर अब सेप्टेम्बरबाट नेसनल पेमेन्ट गेटवे सुचारू हुन सक्ने भनेर भनिएको छ। अब यसको इतिहासको बारेमा जानौँ। 2071 को आर्थिक वर्ष सुरु भएसँगै नेसनल पेमेन्ट गेटवे सिस्टमको लागि तयारी सुरु गरिएको थियो, जसमा 98 नम्बरको पोइन्टमा नेसनल पेमेन्ट गेटवेको कुरा निकालिएको थियो, तर कार्यान्वयन भने भएको थिएन। तर त्यसपछि धेरै पटक यो न्युजको हेडलाइन भने बनेको थियो। सानातिना पहलहरू भने नभएका होइनन्। Ministry of Communications and Information Technology अन्तर्गत रहेको नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टरले आफैले नबनाए पनि एउटा पेमेन्ट गेटवे किनेको थियो 250 मिलियनमा। तर ओलीका IT consultant Asghar Ali appoint भएसँगै आफ्नो इसेवालाई प्रमोट गर्न चक्करमा त्यो नेसनल पेमेन्ट गेटवे भनेर किनेको सिस्टमलाई युज नै गरिएन र सरकारी कामका लागि नि इसेवालाई नै प्रमोट गरियो, किनकि नेसनल पेमेन्ट गेटवे आयो भने उनको इसेवा डिस्प्लेस हुन सक्ने सम्भावना थियो। तर यसमा नि प्रश्न आउँछ, एउटा पेमेन्ट गेटवे सिस्टम किन्नको लागि 250 मिलियन कसरी पर्यो? यसमा पनि 100% भन्दा बढी झोल भएको हुनुपर्छ र त्यसमाथि प्रयोग गरिएन, नेपालीको ट्याक्सको पैसा स्वाहा बनाइदिए। अब बुझौँ नेसनल पेमेन्ट गेटवे सिस्टमको महत्त्व के छ त, हामीलाई किन चाहियो त हामीलाई नेसनल पेमेन्ट गेटवे सिस्टम अरू गेटवेहरू हुँदाखेरि पनि। अहिलेसम्म जति नै हामीले अनलाइन कारोबार गर्थ्यौँ, चाहे बिजुलीको बिल होस्, पानीको बिल होस्, लाइसेन्सको फर्म, एक्जामहरूको फर्म, जुनसुकै फर्म होस्, त्यस्ता कामहरूको लागि मध्यस्थ इसेवा अथवा कुनै अरू पेमेन्ट गेटवे नै हुने गर्थ्यो र उनीहरूको कमिसन्सहरू छुट्टै हुन्थ्यो र हाम्रो डेटाको डर पनि कायम नै छ। र त्यसमा नेसनल पेमेन्ट गेटवेले महत्त्वपूर्ण भूमिका खेल्छ। डाटा सेक्युरिटी, प्राइभेसी अनि त्यसमाथि कमिसन्स भन्ने कुरा नै हुँदैन र सबै पैसा सरकारलाई पुग्छ। दोस्रो भनेको भ्याट र ट्याक्सेसन्सहरूलाई नै डिजिटल बनाउन यसले निकै नै मद्दत गर्नेछ। तेस्रो भनेको यसले एउटा फिक्स स्ट्यान्डर्ड बनाउने मद्दत गर्नेछ, किनकि यो सेन्ट्रल गभर्मेन्टबाट सञ्चालनमा आउनेछ र अन्य गेटवेहरूले पनि यसलाई नै फलो गर्नुपर्ने हुन्छ। चौथो भनेको यसलाई सेक्युरिटी अलाउन्सहरू दिन पनि प्रयोग गरिनेछ। त्यस्तै अब गभर्मेन्टकै अन्डरमा गेटवेहरू आएपछि नागरिकताहरूसँग सरकारी कागजातहरू लिङ्क गर्न सजिलो हुनेछ र रेभिन्यू र ट्याक्सेसन्स उठाउन पनि सजिलो हुनेछ। र महत्त्वपूर्ण भनेको नेसनल पेमेन्ट गेटवे सिस्टम नआएसम्म सरकारी कार्यहरूको लागि अप्सनल नै थियो क्यासलेस जान, तर अब सबै सरकारी कामहरूको लागि क्यासलेस जानै पर्ने हुन्छ। बिस्तारै बिस्तारै भए पनि गभर्मेन्टका कामहरू डिजिटल हुनेछन् र सरकारी कामहरूको लागि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता कम हुँदै जान्छ। अहिलेको अवस्थामा नेसनल पेमेन्ट गेटवे बन्दै गरेको छ। श्रावणसम्म यसको काम सिद्धिन्छ र भदौबाट यसलाई कार्यान्वयनमा ल्याउने भनिएको छ। कार्यकारी निर्देशक पौडेलका अनुसार यो पेमेन्ट गेटवे मार्फत प्रति सेकेन्ड 1000सम्म कारोबार गर्न सकिनेछ। बिस्तारै आवश्यकता अनुसार यसको क्षमता विस्तार गर्दै लैजान सकिने उनले बताएका छन्। पौडेलले पहिलो चरणमा यसको सरकारी कार्यालयहरूलाई प्राथमिकता दिने र बिस्तारै आवश्यकता परे अनुसार निजी तथा व्यावसायिक क्षेत्रको भुक्तानीलाई समेत जोड्दै लगिनेछ। अन्तर्राष्ट्रिय स्तरको डिजिटल भुक्तानीका लागि भने राष्ट्र बैङ्कको नीतिमा भर पर्ने उनको भनाइ छ। तर अब कुरा आउँछ नेसनल पेमेन्ट गेटवेको भविष्यको बारेमा। नेपालमा कुनै पनि कुराहरूको कार्यान्वयन राम्ररी हुँदैन र त्यसमाथि हामीले सरकारी साइट्सहरू चलाएकै छौँ जुन थर्ड क्लास हुन्छ। इन्टरनेसनल स्ट्यान्डर्डको त परेको कुरा, तिनीहरू 10-15 वर्ष अगाडिको स्ट्यान्डर्डको हुन्छ। अझ डेटा सेक्युरिटी सेन्ट्रल गभर्मेन्टको अन्तर्गत आएर सेक्युर हुन्छ त भने मैले, तर यसमा पनि अरू साइट्सहरू जस्तै हेलचेक्राइ गरियो भने भन्न सकिनँ, हाम्रो डेटा डार्क वेबमा कौडीको भावमा पनि बिक्न सक्छ। आशा गरौँ यसलाई राम्ररी कार्यान्वयन गरिन्छ होला र इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गरिन्छ र डाटा सेक्युरिटी र प्राइभेसीमा पनि धेरै नै ध्यान दिइन्छ होला र सबै सरकारी काममा यसलाई प्रयोग गरिन्छ। आजलाई यति। तपाईँहरूले आजको भिडियोबाट केही नयाँ थाहा पाउनुभयो भने तपाईले यो भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र म नेसनल पेमेन्ट गेटवे रिलिज भएपछि त्यसको रिभ्यू पनि गर्नेछु र चलाउन तरिका पनि सिकाउनेछु। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।